आज कुन सब्जेक्ट हो, कस्तो लागिरहेको छ?
माइक्रो प्रोसेसर हो आज, केही आउँदैन।
सबै आउँछ। होइन, आउँदैन भएर फेरि पछि देखाउँदाखेरि एक्जामबाट निस्केर आएको। के भन्दिनँ।
कति पढेको छौ तिमीले भन त?
यति।
भन न, कति पढेको छौ?
कति पढेको छैन, मलाई टाइमिङ डायग्राम, न्युमेरिकल अनि प्रोग्राम सिकाइदियो।
अरू के के सिकाउनु?
अरू परेन, त्यति साह्रो परेन, त्यति चाहिँ सिकाइदियो।
ओइ, यो के के यिनीहरूले के के काम गर्छ भन त, भन छिटो। यो पिनहरू थाहा छ कि तर
इन्टरप्ट हेर्ने काम। इन्टरप्ट दिने काम, इन्टरप्ट एक्नोलेज गर्ने काम।
यो इन्टरप्ट एक्नोलेज अनि आइएनटिआरको इन्टरप्ट दिने।
आइएनटिआर अरू सबै इन्टरप्ट दिने हो क्या।
एन्जल।
अलि मजाले भन न।
आइएनके एक्नोलेज गर्ने, अरू सबै इन्टरप्ट दिने।
त्यही त, ट्र्याप भनेको के हो त?
इन्टरप्ट दिने।
कस्तो खालको इन्टरप्ट?
सबभन्दा हाइएस्ट प्रायोरिटी भएको।
हाइएस्ट प्रायोरिटी। अनि त्यसरी प्रायोरिटी घट्दै आएको यो 7.5, 6.5 भनेको।
सर, कस्तो छ आज प्रिपेरेसन?
म खासमा एक्जामको गार्ड बस्न आएको, एक्जाम लेख्ने भनेको।
गार्ड पो आज?
ए, बब्बाल छ उत्पाद।
कुन सब्जेक्ट आज भन्नु त?
आज सर्वे।
उदय, के लिएर आएको? हाम्रो डिलर।
11:45।
यो चाहिँ पकड न सबलाई बाँड।
दुईटा ठिक छ।
प्रिपेरेसन कस्तो छ है? कस्तो इग्नोर हानेको मलाई। प्रिपेरेसन कस्तो छ भनेको?
अनुहारमा देखेनौ नर्भसनेस।
प्रिपेरेसन कस्तो छ?
अब त्यो पेपर हेरेर थाहा हुन्छ।
कति मार्क्स ल्याउँछ जस्तो लाग्छ?
फेल त हुँदैन।
हुँदैन?
कोर्स कोडमा लेखेको छैन त अनि।
के लेखेको छैन?
कोर्स कोड हेर, मेरो एडमिट कार्डमा कस्तो राम्रो फोटो छ हेर।
कोर्स कोड यता देखिएन क्या।
छैन क्या लेखेकै।
फेल।
अँ।
हाम्रो तिनवटा सेमको स्योर ब्याक टु ब्याक टपरको के छ?
पाथिभराको टपर होइन?
अँ, पाथिभराको त म हो कि, पाथिभराको चाहिँ म हो।
ए, ऊ सिभिलको फर्स्ट इयरको।
अँ।
के छ टपर?
केही छैन अहिले।
पढ्यो होइन?
सबै ठिकै छ।
खोइ त।
सबै ठिकै छ भन्दैछु त।
सुनिएन नि त यहाँ त। कस्तो छ प्रिपेरेसन?
छैन दोस्त।
के के पढेको छ आज? इन्जिनियर कस्तो छ? सर्वे होइन? Survey 2। टिचरको नाम के हो? दिवस ओली। ल, उतै कस्तो भयो त एक्जाम? सबै गर्यो? फेल कि पास?
अब त्यो त रिजल्ट आएपछि थाहा हुन्छ कि।
आफूले चाहिँ कति गर्यो?
भनेपछि पास हुने चान्स छ।
तिम्रो चाहिँ कति भयो?
म पनि पास हुने चान्स छ।
भन न केहीहरू।
पास हुने चान्स छ क्या।
अब गाइजहरू चाहिँ गइसक्यो होइन, जुम गर त उतै यहाँ। लिजा, लिजा, एक्जाम कस्तो भयो? बब्बाल भयो। हाम्रो आयुषले एक्लै, आयुष कस्तो भयो एक्जाम?
आयुष बिजी छ, आयुष बिजी भ्लग बनाउँदैछ।
कस्तो छ रोहन, कस्तो भयो एक्जाम? जुम गर्नु पाइएन क्या। टाइम सकेर पनि लेखेकै लेखेछ।
टिचर हो नि त।
ए, टिचर हो, पायो। एक्जाम कस्तो भयो? अरे भाइ, एक्जाम कस्तो भयो? फिडब्याक चाहियो, क्विक फिडब्याक। एक्जाम चाहिँ कस्तो भयो भन न।
मलाई अहिले केही
एक्जाम चाहिँ कस्तो भयो? भावना, एक्जाम कस्तो भयो?
म
के भन्यो?
खोइ, म त पास भएर त भन्ने।
कस्तो भयो एक्जाम भन त?
कस्तो राम्रो भयो, फेल हुन्छ।
बबिता, कस्तो भयो एक्जाम? राम्रो भन न यहाँ, राम्रो भयो।
एक्जाम एकदम राम्रो भयो होइन।
के चाहिँ नराम्रो भयो?
नराम्रो खासै केही पनि भएन। अब उसले हालिदिन्छ होइन।
टप हानिदिने आज होइन?
दाजुलाई।
दिपेश सर टप होइन?
टप आज।
आज दिपेश सर टप हुनुहुन्छ, ऊ रोहन त सेकेन्ड भइहाल्यो नि।
रोहन सेकेन्ड अरे त, सेकेन्ड भन्दैछ त।
हो, ठिक छ त, म खुसी छु।
के भयो पास मानौँ न, अब एक्जाममा के हुन्छ त्यो चाहिँ थाहा छैन।
दामी भयो भन न, पछि रिजल्ट त कहिले आउँछ?
एकदम टप ए प्लस।
कतिको पढ्यौ त हुँदै?
भात खाएर पढ्छु भनेको आमाले घरमा रोटी बनाइदिइरहेको छ क्या। अब के गर्नु होइन, अब त्यही पढाइ।
त्यस्तो भयो तिम्रो पढाइ भनेपछि।
अब भात नपाइसक्ने कसरी पढ्नु?
रोटी खाएर चाहिँ पढ्नु हुँदैन?
दिमागमा चल्दै चल्दैन क्या। के छ साथी, कस्तो पढ्यो?
छैन यार पढेको।
कि तिम्रो पनि रोटी पाक्यो आज? आज चाहिँ हाम्रो कम्युनिकेसनको के अरे इक्जाम पो हो, इक्जाम होइन, इक्जाम।
इक्जाम्पल होइन, इक्जाम।
अनि बिहान पढेको केही यादै छैन, अब पेपर हेरेपछि टल्ल टल्लाउने आउने हो।
तारा लाग्छ कि लाग्दैन?
अब त्यो त रिजल्ट आयो थाहा हुन्छ।
होइन, आफूले कति गर्न सक्छु भन्ने हुन्छ नि त।
त्यो त क्वेसन हेरेपछि थाहा हुन्छ।
यता हाम्रो अर्को हिरो छ, पढेको पढे, घरमा पनि पढेको पढे, कलेजमा पनि पढेको पढे।
याद चाहिँ केही छैन।
तिम्रो कस्तो छ प्रिपेरेसन? गोमेन्द्रको सबभन्दा राम्रो कुरा चाहिँ मैले एउटा कुरा देखेँ, गोमेन्द्र कलेज हो यो। अर्को कुरा यहाँ चाहिँ वाइफाईको पासवर्ड यसरी राखिदिएको छ। ला, अस्ति त्यो आज गएछ यहाँको। जे भए पनि यो वाइफाई राख्यो भने चल्छ क्या। हाम्रो कलेजको चाहिँ वाइफाई नै चल्दैन होइन, क्लासमा पनि चल्दैन, बाहिर पनि चल्दैन, भित्र पनि चल्दैन, यहाँको चाहिँ सबै चल्छ।
कुनै कुनै बेला चल्छ, चल्दै चल्दैन।
कुनै कुनै बेला चल्छ।
सबभन्दा गाह्रो सब्जेक्ट आजको।
सबभन्दा
फोर्थ सेमको सबभन्दा गाह्रो इङ्ग्लिस।
ल ठिक छ। के भयो?
यहाँ छ आइडी पासवर्ड।
यही त थियो नि। ए अघि उता मेटिएको थियो, यहाँ आइडी पासवर्ड यसरी म्यानेज तरिकाले राखिदिएको छ। यो चल्छ है, नचल्ने होइन, चल्छ। यो सिस्टम छ है यहाँ चाहिँ।
पासवर्ड चाहिँ के हो?
पर्सनल सिस्टम भन्ने
Students@333।
यो भनेको कस्तो हो?
ऊ यहाँ 36।
40 43 चल्यो त एमबिपिएस।
यहाँ हेर न यता।
अनि मैले फ्री वाइफाई चलाएको हो नि त, तिमीले अर्को बेला।
मजाले इग्नोर क्या। अब चाहिँ हान ल, सिरियसली नबोली हान ल, ल्याङ्ग्वेज सुरुदेखि ल। इङ्ग्लिस अरे यस्तो पढेको पढेको गर्छ यार, द्याट बेजत नगर न, टप्पर भएर बेजत नगर न। के गरेको? उदय उदय रुँदै रहेछ। ए रुँदैछ उदय एक्जाम। छोड न एकछिन, आँखा हेरौँ न मजाले।
दारी।
मेरिट त पुरै यार, मैले त सुरुमा गरेको थिएँ दुई पेज कता हाने अनि।
मुखमा घाउ भएर मर्नु आँटिसक्यो।
Vitamin be complex.
आजको एक्जाम ओभर बबाल भयो। कस्तो भयो उदय? बबाल भएन?
एकदम बबाल भयो।
खराब कस्तो भयो?
दामी भयो यार।
हरि भाइ?
माइक्रो प्रोसेसर भन्दा चाहिँ राम्रै भयो।
सन्तोष सर कस्तो भयो एक्जाम?
भनेपछि सक्यो क्या, म बोल्दिनँ।
सक्यो?
युट्युबमा अपलोड होला फेरि एकैचोटि होइन।
इन्जिनियर कस्तो छ? एक्जाम कस्तो भयो?
बबाल।
कति मार्क्स?
लगभग 40 आउँछ।
आमा।
हिरो अन्धा जस्तो छ त। Hero hero up in the chat.
हाम्रो अर्को हिरो कहाँ गयो? कपाल आज अगाडि छैन त, कपाल अगाडि।
बुढो भइसकेको छ, कपाल फुलेको देखाइदियो त।
कति वर्ष पुग्यो अरे? 30।
आज भ्यालेन्टाइनमा किन एक्जाम दिन आएको?
वर्ष पुगिसकेको
एउटा लौरो बोक कि तिमीलाई, अनि उहाँ उयो भात भटेनमा बस्छ, तिमीलाई दामी इन्कम हुन्छ उसको।
के अरे, के अरे?
एउटा लौरो बोकेर भात भटेनी अगाडि बस्छ, तिम्रो दामी इन्कम हुन्छ।
त्यो एउटा अङ्कल बस्छ नि गीत गाउँदै।
बटुका पनि पर्दैन क्या।
गोपालको आज भ्यालेन्टाइन छैन? भ्यालेन्टाइन।
ए, ह्याप्पी भ्यालेन्टाइन डे आज।
कहाँ सबैलाई भनेको?
अनि सबैले नभनी कसलाई भनेको?
उनीहरू के हो भ्यालेन्टाइन? भ्यालेन्टाइन मनाएनौ?
भ्यालेन्टाइनको लागि हामी भ्यालेन्टाइन मनाइँदैन, हामी शिवरात्रि मनाइन्छ।
के मनाइन्छ?
शिवरात्रि।
फेरि एकचोटि भन त।
एउटै कुरा रिपिट गर्दिनँ म।
टेस्टमा पढेको भरमा लेख्ने हो।
कोही कहाँ आउँदैछ, आएको
को हो यस्तो मान्छे यार, चिन्नै गाह्रो भयो त झन्डै।
मेरो त जहाँ फोटो हाल्यो त्यहीँ जसले चिनिदिन्छ नि त।
कति छेउमा आयो क्या।
कति बेला भन्छु हेर्नु, तेर्सै आएछ।
अस्ति एक्जामको जस्तो खोकेको खोके नगर न, डिस्टर्ब होला।
मैले धेरै खोकेँ।
खोके खोके।
भन्दिनँ म क्यामेरामा।
बन्द छ। भावना कति पढ्यो? पढेनौ? रोशन सरले हेर्दै हुनुहुन्छ नि भिडियो। पढ्यो कि पढेनौ? तर तिमी त बिहे गरेको मान्छे भ्यालेन्टाइनमै मस्त थियो होला।
यो मान्छे दुख्छ।
आज भ्यालेन्टाइन डेमा ह्याप्पी भ्यालेन्टाइन डेमा टक्कै एक्जाम दिन आइरहेको छौँ होइन।
भ्यालेन्टाइन डे भन्नु न।
भ्यालेन्टाइनमा यस्तो एक्जाम दिने हामी जस्तो सिङ्गलको पीडा के थाहा तपाईँहरूलाई? कहाँ कपाल सपाल हुँदैन नि हाम्रो कलेजमा। हाम्रो कलेजमा ओन्ली पढ्ने विद्यार्थी मात्र हुन्छ। पढ्ने। आकाश सर, आज ह्याप्पी भ्यालेन्टाइन डे।
ल, thank you, same to.
आकाश सरको भ्यालेन्टाइन कस्तो भयो? कि बाँकी नै छ भ्यालेन्टाइन?
अहिले मस्ती गर्नुपर्छ।
इन्जिनियरको कस्तो छ भ्यालेन्टाइन?
केही छैन।
सिङ्गल हो तिमी?
ट्रिपल हो क्या इन्जिनियर, ट्रिपल।
कस्तो ट्रिपल?
चार पाँचजना छ।
डबल ब्याचलर डिग्री लिन आउनुभएको है।
ह्यान्डसम, भ्यालेन्टाइनमा किन नगएको आज? भ्यालेन्टाइनमा किन नगएको?
इक्जाम छ यार साथी, के भएको तिमी यार?
एक्जाम सेक्जाम बाल।
कलेजको भाइ पनि।
त्यही पनि पास चाहिँ हुन्छु। ए होइन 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 होइन, नगर है, नगर है।
हल्का डिस्कस गर न, खतरा मार्क्स ल्यायो भनेर।
एकदमै राम्रो, अहिलेसम्मको बेस्ट एक्जाम भयो र अहिलेसम्मको सबैभन्दा कम्ती पढेको पनि यही सब्जेक्ट थियो।
हामीले नपढिकन पनि पास भयो, कस्तो राम्रो मार्क्स ल्याएको छौँ।
सही सही सही। अहिले त्यस्तो आउँदैन क्या।
छविको त एकदम बब्बाल भयो नि।
छवि त आज
यताबाट उता, उताबाट यता। उदयको त आज बबालै भयो होला एक्जाम पास। तिम्रो के हो?
फेल।
तिम्रो त जहिले त्यही हो। तिम्रो के हो?
सँगै थियौँ हामी।
पास बनाएनौ उसलाई?
सोधेन मलाई। होइन। आज पाइथन कस्तो लागिरहेको छ?
पाइथन इजी छ यार, पाइथनमा केही नै छैन। सी पढेको मान्छेले पाइथन के मतलब हुन्छ र?
अन्त के मतलब हुन्छ होइन, यता पढ्दैछ नै।
एउटा बिचमा पेपर बिचमा चाहिँ नोटै उता हालिदिनु नि।
त्यस्तो गर्दा त हुन्छ नि।
आज हामी पाइथन खोज्दै हिँड्छौँ, जो पढेको छुइनँ भन्छ त्यो पाइथन हो।
एकदमको ठुलो एउटा पाइथन।
ए यो चाहिँ कोड
पढ्यो गोपाल?
पढ्यो भने
होइन?
पढ्यो।
के को पढ्नु छैन?
ए 1 नम्बर।
पढ्यो 2 नम्बर।
पढ्यो।
ओ सुमित पढ्यो?
2.5।
खनाल खनाल पढ्यो?
यता चाहिँ सोध न टपरलाई यार।
त्यहाँ सोध्नु पर्छ, हेर न त्यहाँ।
होइन हौ, इङ्ग्लिसको त यस्तो यस्तो दिएको छ अनि।
आर्कमा थ्रेडिङ गर्दै थिएँ म अस्ति।
यस्तो पढ्यौ? यहाँ चाहिँ पढ्दैछन् केटाहरू।
लाएना लाएना लाएनामा के खायो?
लाएनामा कफी, बर्गर।
एक्जाम त आइरहेको छ नि, एक्जाम त आइरहेको छ नि।
लाएनाहरू फेरि फेरि।
छैन, आज पनि छुइनँ।
मक्ख परेर आउँदैछ एउटा मान्छे।
अँ? एकैचोटि आउँछ। मुस्कान देऊ न हल्का। सब पढ्यो होइन भावना?
तिमी मलाई
यसपालिको टप्पर तिमी हो अरे त।
हो त।
अँ। रोशन सरले पनि भावना खतरा पढ्छ भन्दै हुनुहुन्थ्यो।
हरेक वर्ड पढ्नु नि।
अँ, मेहनती छ, मेहनत धेरै गर्छ अरे।
तिमी त्यो चाहिँ पाइँदैन भन, यो पुरा खान्छ नि।
उदय, कस्तो छ तिम्रो तयारी?
त्यो रिजल्ट आएपछि थाहा हुन्छ।
चस्मा चाहिँ निकाल न।
पढ्यौ आज तिमीले?
आज पढेन।
पढेन अरे, कति नम्बरको भयो?
1, 2, 3, 2.5, 4।
3.5, 3.5।
निकाल न। पढ्दैछु म, अहिले पढिरहेको छु।
एक्जाममा अहिले पढ्दैछ गोपालले। गोपाल जस्तो ट्यालेन्ट हुनु पर्यो।
हुनुपर्छ नि यार।
फर्स्ट सेम क्लियर छ, सेकेन्ड सेममा कति थर्ड सेम पनि क्लियर होइन?
क्लियर। थर्डमा त यतिवटा। हामी पाँच भाइ जम्मा सिङ्गाम।
टप्परहरूको डिस्कसन हुन्छ यस्तो।
She's a lady. I'm just a line down.
मलाई त्यो हेरेर मन लागेको छ क्या, कसरी काम गर्छ भनेर।
स्याम्पलिङ थ्योरम त्यो मैले यति पढिदिएको थिएँ क्या, आम्मामामा, त्यो आइदिएन क्या।
के आएन?
स्याम्पलिङ थ्योरम क्या।
कम्युनिकेसन।
अँ, आँखा चिम्लेर यस्तो लेखिदिन्थ्यो त्यो चाहिँ।
लेख्दै गयो हुन्थ्यो नि, आँखा चिम्लेर मार्क्स आउँथ्यो होला।
त्यो होला।
ओइ।
केही छैन हौ, पाइथनमा पनि कन्फ्युज हुन्छ अरे, यिनीहरूलाई के पढ्नु
त्यही त, पाइथनमा मुला कन्फ्युज हुनु भएन।
सौरभ, म तिम्रो छेउमा छु। क्यामेरा नतर्साउ न साँच्ची, कस्तो
कस्तो रिस उठ्दो क्या। बङ्की बङ्की।
मैले आफ्नो खालको कुरा गरिरहेको छु क्या, त्यहाँदेखि सबै रेकर्ड गर्नुपर्छ नि त, होइन र?
तिमीलाई फुटेज चाहिएको होइन, जानी जानी फुटेज खान खोज्छौ।
ओपीको फिचर आउँदैन।
ओपीको फिचर मुला C++मा पढेको होइन, त्यत्रो अहिले पनि ओपीको फिचर पढ्नुपर्छ।
मेथड ओभरराइडिङको कन्सेप्ट कसरी इम्प्लिमेन्ट गरेको छ पाइथनमा?
ओभरराइडिङ हुन्छ साँच्चै पाइथनमा पनि?
अँ, चाइल्ड क्लासले ओभरराइड हान्छ।
ओभरराइडै लेख्नुपर्छ यहाँ पनि?
अँ, ओभरराइडै हुन्छ। चाइल्ड क्लासले प्यारेन्ट्स क्लासले ओभरराइड हान्छ। सुपर युज गर्नुपर्छ, सुपर।